बिहान अफिस जाँदाखेरि यस्तो चिटिक्क भएर हिँड्ने मान्छे म बेलुका घर फर्किँदा र काममा हुँदा कस्तो हालतमा आउँछु, यो मैले पछाडि ब्याकग्राउन्डमा भिडियो राखिदिएको छु, सबैजना साथीहरूले हेर्नुहोला। यो जापान, कोरिया, अमेरिका, अस्ट्रेलियाको काम भनेको यति धुलो चटाई काम हो कि धुलो चटाई काम। यो यतिसम्म धुलो चटाउँछन् कि जापानिज कोरियनहरूले यतिसम्म धुलो चटाउने गरेर काम हुन्छ कि मुखमै राखेको कुलो पनि खान सक्दैन, त्यस्तो थाक लाग्छ जापानको काम, कोरियाको काम, अस्ट्रेलियाको काम। अमेरिकामा अलिअलि बस्न पाउँछ भन्ने सुनेको छु, त्यो के हो मलाई खासै थाहा छैन। अमेरिकातिर हुने साथीहरूलाई थाहा हुनसक्छ। यो जापानको काम चाहिँ एकदमै गधालाई नुनको भारी बोकाएर पछाडिबाट यति मोटो लौडीले स्याप कि स्याप लाउँछन्, त्यस्तै काम हो यहाँको, होइन? त्यसैले केटाहरू धेरैजसो नेपालमा जापानमा स्याप कि स्याप गलाएर कुटी कुटी काम लगाएर गलेका केटाहरू वाक्क दिक्क भएर नेपालमा गएर कुर्सीमा मजाले बसेर कन्सल्टेन्सी चलाएर त्यही झाल फेरेका छन्। त्यही रिस फेरेर नेपालबाट गाउँका कुना कन्दाराबाट विद्यार्थीहरू खेद्दै जापानमा फटाफट पठाएर मजाले आराम गरेका छन्। मोज गर केटा, मोज गर यार, तिमीहरूले टाइममै बेलैमा बुद्धि पुऱ्याएको छौ। मेरो त अझै पनि बुद्धिको बिर्को खुल्न सकेको छैन। जुन दिन बिर्को खुल्छ त्यो दिन मैले कन्सल्टेन्सी खोल्छु। कन्सल्टेन्सीको ढोका ढ्याक्कै खोलेर कन्सल्टेन्सीमा आरामले कुर्सीमा लत्रक्क बसेर मैले पनि त्यही हालत गराउने हो सबैको। ल अहिले तिमीहरू मोज गर, पछि म मोज गर्छु। पालो खै कुत्ता का भी दिन आता है भाइ, कुत्ता का भी दिन आता है। अनि यो जापानको इन्सोकुतेन अर्थात् यो होटेल रेस्टुरेन्ट लाइन त यति गोरु जोताइ हलो अट्काइ गोरु जोताइ हुन्छ कि अब हिसाबै छैन। म पहिला दिनभरि भाँडा हान्दा हान्दा ल्वाथ्रम बसेर भुइँमै घत्रक्क बसिन्थ्यो, घत्रक्क परिन्थ्यो। अनि यो रक्सीको अर्डर, यो अल्कोहल बनाउने साइडतिर पऱ्यो भने कि रक्सी बनाउने अर्डर, रक्सीको अर्डर लिनेतिर पऱ्यो भने त यता रक्सी बनाउँदै उता भाँडा हान्दै यतातिर नपुगेको सामान दिँदै टेबलका भाँडा उठाउँदै आमा टोयलेटमा त्यो छेद कसैले कस्टमर बढी खाएर उखालेको छेरेको हेर्दा त आमा आफूले बेलुका थाक लागेको बेला एक गुटको रक्सी खाउँ भने पनि अह घाँटीमा रक्सी त छिर्दै छिर्दैन यार, कहाँ रक्सी नै नछिर्ने भने यो रेस्टुरेन्ट लाइन होटेल लाइनतिर काम गर्ने। अनि काम त कहाँ सजिलो छ र, यता बेड मेकिङमा जाउँ ड्याम के ड्याम ठुला ठुला ती आफूभन्दा 20-30 गुणा 20-30 गुणा आफूभन्दा 20-30 गुणा 20-30 गुणा ठुला ठुला म्याटिस्टहरू म्याट झुरु झुरु उठाएर तन्ना सुई कि सुई तन्ना फाल्न पर्छ। त्यति मात्र कहाँ ओफुरोमा गएर फन फनी घुमेर ओफुरोसहित घसक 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 हुन पर्यो। यति गर्दा पनि अझ चेकका सान भन्ने आउँछ, चेक गर्ने मान्छे आएर नि त्यो चेक गर्ने मान्छेलाई मनै पर्दैन। त्यसले मनै पराउँदा कतै रौँ छुट्यो भन्छ, कतै त्यहाँनिर कालो छुट्यो भन्छ, कतै रातो छुट्यो भन्छ। अनि त्यहीँबाट पोइन्ट घटाउने फेरि। ओहो, केही गरी सुख छैन हामी नेपालीलाई, जहाँ गए पनि सुख छैन।